मलाई थाहा छ आज मैले तपाईँलाई बताउने कुरा कुनै नौलो कुरा होइन, हो त केवल तपाईँले व्यवस्था गरिरहेको हाम्रो वर्गको कुरा। मेरा कुरा राजनीतिक रङले पोतिएको जस्तो मानेर नझस्कनुहोला। मलाई त्यस्तो राजनीतिक दाउपेच आउने भए यस्तो सानो विषयमा सबैलाई अनुरोध पनि त गर्नु पर्दैन थियो। माफ गर्नुहोला, मैले यो अनुरोध मार्फत तपाईँहरूबाट धेरै आशा पनि गरेको छैन। आज म एउटा अल्छी लेखकलाई माध्यम बनाएर मेरो जातिमाथि भएको क्रूर दमनको कथा भन्दैछु। हामी मानिस भएर नजन्मिनुको पीडा हामीले भोग्नु परेको कुरा सबैलाई थाहा छ, मान्छेहरूलाई पनि थाहा छ। मलाई सबैभन्दा नमिठो कुरा केही लाग्छ भने त्यो हो महिला अधिकारको कुरा। माफ गर्नुहोला, मैले पोलिटिकल्ली इन्करेक्ट धारणा राख्यो भनेर सोच्नु भएको होला, तर वास्तवमा पुरुष हुनुको पीडा भएको हाम्रो समुदायको अनुभव नभएकाहरूलाई यस्तो लाग्न सक्छ। ए साँच्ची, मैले मेरो परिचय नदिएको हुनाले पनि तपाईँलाई मेरो परिस्थितिको यथार्थ बोध नभएको हुनसक्छ। म त्यो जीवित प्राणी हुँ जुन प्राणीलाई तपाईँहरूले सबैभन्दा बेकाम ठान्नुभएको छ। बेकाम भन्दा पनि बेवास्ता, बेवास्ता भन्दा पनि अपहेलनामा परेको एक जातिको प्रतिनिधि पात्र हुँ म। म तपाईँहरूले दुध खान पालेको गाईको तिरस्कार गरिएको बच्चा हुँ। हो, म त्यही बाछो हुँ जसलाई तपाईँ सडकमा हिँडेको देख्नुहुन्छ। सडकमा बाटोमा गाडीहरूलाई छेक्ने गरी हिँड्ने वा हिँड्न बाध्य बनाइएको एक जातिको प्रतिनिधि पात्र हुँ म। त्यसो त मान्छेले आफूलाई सर्वे सर्वा गराएको यो संसारमा धेरै प्राणीहरू पीडित होलान्। मलाई के लाग्छ भने हामी र काम नलाग्ने झिँगा मच्छरहरू बीच तुलना गर्नु कदापि न्यायसङ्गत हुँदैन, कम्तीमा हाम्रा पुर्खाहरूको दुधको मूल्यको लागि। मान्छेहरूको के कुरा गर्नु, यिनीहरू त आफै नियम बनाउँछन्, आफै भङ्ग गर्छन् अनि आफै अधिकारको माग गर्छन्। यिनीहरूको यो दुष्चक्र बुझिन सक्नु छ। तर नारी पात्रको अधिकार र जेनेभा सन्धिको कुरा गर्ने मानिसहरूले हाम्रो समुदायका पुरुषहरूले भोग्नु परेको चरम विभेदको पनि कुरा गरून् भन्ने मलाई लाग्छ। निर्दयताको पराकाष्ठ भएका जाति भनेर मैले मानिसलाई किन भनेको भन्दा उनीहरूलाई मेरी आमाले दिएको दुधले हिष्टपुष्ट हुन्छन्, आर्थिक उपार्जन पनि गर्छन्। यी मानिसहरू मेरी आमाको दुध खाएर लागेको तागत हाम्रै विरुद्ध खुलेर प्रयोग गर्छन्, जुन कुरा सम्झँदा पनि मुटु भक्कानिएर आउँछ। तपाईँहरू धेरैले यो सबै घटना देख्नुभएकै होला। अझ कतिले त यो पाप कर्ममा आफू पनि हिस्सा लिनुभएको होला। नभए पनि यो सबै हिंसा गरेको देखेको नदेखे झैँ गरेर हिँड्नु भएको होला। भइगयो, तपाईँलाई म यहाँ पापी किटान गर्न आतुर पनि छैन, बरु बेलैमा बुद्धि फिरोस् भन्ने शुभेच्छा राख्न चाहन्छु। म आफ्नो लागि तपाईँहरूसँग दया पनि चाहिरहेको छैन। बाटोमा भेटिएका फोहोर गत्ता जस्तो काम नलाग्ने खानेकुराहरू खाएर केही दिन बाँचौला, केही समयपछि सानोतिनो रोगले सताउला। खान त नपाएको मैले औषधि पाउने त झन् कुरै भएन। अनि कतै बस्तीको नजिकै मरे भने मानिसहरू दुर्गन्ध फैलायो भनेर पटक पटक गुनासो गर्लान् अनि त्यो लासलाई उठाएर गाडीमा चढाउलान्। जीवित हुँदा पेटभर खान नपाए पनि मृत शरीर सरकारी गाडीमा चढाउलान्। यदि रोगहरूबाट बाँचियो भने कुनै चालकले ठक्कर देला, केही समय पीडा भोग्दै मृत्युलाई अँगाल्नु पर्ला। त्यति त हो। मेरो चिन्ता मेरो लागि होइन, कदापि हुँदै होइन। मेरो चिन्ता त हाम्रो वर्गको हो। यो व्यक्तिगत फाइदाको लागि मेरो अपेक्षा कदापि होइन। हाम्रो जातिका पुरुषलाई सबैभन्दा काम नलाग्ने बाई प्रोडक्ट भनेर कानुनमा त लेखिएको छैन, तर व्यवहारमा निश्चित रूपमा स्वीकार गरिएको छ। बकवास कुरा गरेर म तपाईँहरूको महत्त्वपूर्ण समय बर्बाद गर्ने पक्षमै छैन। म तपाईँहरूलाई हाम्रो जीवनमा भोग्नुपर्ने धेरै चुनौतीहरूमध्ये थोरै कुरा मात्रै भन्दैछु। हाम्रो जन्म नै अत्यन्त एक्सिडेन्टल तरिकाले हुन्छ। म यो संसारमा हामीहरूको जन्मलाई सुरक्षित गर्नुपर्छ भन्ने माग कदापि गर्दिनँ। मानिसहरूको हामीलाई पृथ्वीमा जन्म नै नदिने मनसायले सेक्स सिमोनको आविष्कार भइसकेको छ। मलाई यी लाचार मानिसहरू उप दया लागेर आउँछ, किनकि उनीहरूले हाम्रो सट्टा स्त्री जाति मात्र जन्माउने गरी प्रयोग हुने त्यो वीर्य किन्न पनि कन्जुस्याइ गर्छन् र हामी जस्तो अनावश्यक वस्तुलाई पृथ्वीमा भित्र्याउँछन्। मेरो भनाइ, हामी जन्मिसकेपछि हामीहरूलाई उनीहरू यसरी व्यवस्था गर्न मिल्दैन भन्ने हो। मानिसको इच्छा विपरीत जन्मेका हामीलाई पहिलो दिनदेखि नै मार्ने षड्यन्त्र सुरु हुन्छ। हाम्रो पाचन प्रणालीलाई असफल बनाएर मार्ने योजनासहित सके जति बिगोती खुवाउने काम त्यसैको उपज हो।
केही मानिसले दया देखाएर मार्न चाहेनन् भने मात्र हाम्रो जीवन अगाडि बढ्छ। केही समय मात्र भए पनि आमाको दुधको स्वाद लिँदै हुर्कने बेलादेखि नै हामी मान्छेको बोझ हुन थालिसकेका हुन्छौँ। त्यसपछि हाम्रो जीवनको अर्को चरण सुरु हुन्छ। काठमाडौँ जस्तो सहरमा भए बाटोमा, पोखरा भए चिप्ले ढुङ्गामा अनि कृषिमा आधारित दाङ जस्ता जिल्लामा भए नजिकैको जङ्गलमा लगेर छाड्ने संस्कार अहिले प्रचलनमा छ। मेरा धेरै साथीहरूले उनीहरूका साथीहरूले भोग्नु परेको दुर्दशा सुन्दा मेरा आँखा ओभाएनन्। किर्तिपुरमा बस्ने खैरे नाम गरेको साथीले आफ्नो साथी कालेलाई खै केले हो आधा खाएर बाटोमा छोडेको रहेछ भन्यो। उसको आत्माले शान्ति पाओस् भनेर कामना गरेँ र सोचे उसको मृत्युवरण पनि ठिकै हो, किनकि भोकै यताउति भौतारिएर कुकुरहरूको भुकाई अनि मानिसहरूको खेदाई सहेर बाँच्नु पनि कम्तीको गाह्रो छ र। किर्तिपुरवासी हाम्रा साथीहरूलाई भने अस्तव्यस्त र अव्यवस्थाको शिकार भएको त्रिवीको जङ्गलमा आनन्दले घुमफिर गर्न, अलिअलि भए पनि चर्न र सबैभन्दा पढे लेखेका युवाहरूको विभिन्न चर्तीकला देखेर भए पनि बाँच्ने चाहना बढेको बताउँछन्। नाम नबताउने शर्तमा मेरो एक साथीले एक मानिसले हामी जस्ता बहिष्कृतहरूलाई खेद्दै खेद्दै बधशालासम्म पुर्याएको र ती साथीहरू कहिल्यै फर्केर नआएको कुरा रुँदै सुनायो। मलाई मान्छेको लाचारीपन यतिसम्म हुन्छ भन्ने चाहिँ लागेको थिएन। प्रकृतिको सहायताले सङ्घर्ष गरेर जेनतेन साससम्म धानेको यो पशु जीवनमा समेत गिद्धे दृष्टि लाउने मानिसको जाति देखेर उनीहरूको बौद्धिक दरिद्रतामा दया लाग्दो अवस्था रहेको पुष्टि।